ल साथीहरू, मेरो फुपूको खाना खाने बेला भयो है।
भयो।
आज मेरो फुपूले खाँदै हुनुहुन्छ फर्सीको मुन्टा, यो चाहिँ तिते साग है, अनि यो चाहिँ चिकन छ है, थोरै चिकन छ।
बिहानको खाना खाने बेला भयो। तिते साग, चिकन,
यो चाहिँ बुङ्गुरको कान है, कान, अचार टमाटर र तिलको अचार, चिप्ले भेन्डी, दाल, दहीसँग खाँदै हुनुहुन्छ मेरो फुपूले।
कान, कुरकुरे खान लागिरहेको छु। हजुरहरू त अघि नै खाइसक्नु भयो होला, हामी त
भर्खरै
त्यही हो, कोही ढिलो खाने हुन्छ, कोही 12:25 भर्खरमा 12:25 हुँदो रहेछ, कोहीलाई एक त बज्छ होइन।
कति बजे आज, कति बजे खाइयो? 12:25 बजीको।
तर जे होस् हामी सन्तोकी छौँ।
बुङ्गुरको कान को कोलाई मनपर्छ है साथीहरू? हामीलाई त यसरी खानु मनपर्छ, पोलेर पनि मनपर्ने। आज चाहिँ मजाले उसिनेर मजाले पोलिओरी पकाएको छ है, स्पाइसी अचार बनाएको छ।
आउनु चाहिँ हजुर।
तरकारी नभने यो त अचार, अचार जस्तो भएको छ कि छैन नि?
वा दामी, नम्बर वान, नम्बर वान, नम्बर वान।
आज भदैनी भान्से है, कति फुपूलाई कति दुःख दिनु भनेर आज भदैनीको घैँटोमा घाम लाग्यो। त्यसो के खाने? हिजोको क्याप्सिकमहरू खाने नै? यम्मी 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 है बुङ्गुरको कान हेर्नुहोस् त साथीहरू। मेरो फुपूलाई त त्यो कानको नसा नसा मन पर्दैन कि, सक्नुहुन्न, मन त पर्छ, दाँतले हुँदैन, त्यो भएर फेक दिएको छु है छानेरै।
मेरो दाँत भर्खर फेरिँदैछ, उम्रिनु बाँकी छ, उम्रेपछि खाउँला नि।
तिनवटा उम्रिनु बाँकी छ होइन अगाडि।
अन्त
के गर्नु, समयकाल सबैको यस्तै हो त, समय चक्र। त्यही भएर घरमा भएको बुढाबुढी आमा बाउलाई चाहिँ यसो विचार पुऱ्याएर छानेर दिनुपर्छ है। कतिले चाहिँ अब छानेर दिँदैन नि त, अनि गुनासो हुन्छ। त्यही भएर म त फुपूलाई गुनासो छ कि छैन, भदैनीले कस्तो कस्तो दिन्छन्।
भदैनीले सकेसम्म फुपूले खानु सक्ने खालको छानेर दिने गर्छ मलाई। अनि
जति भान्से भयो भने हो, ए जति पकाउने फुपू भयो भने भान्से त भदैनी नै हुनु पर्यो।
त्यही त, मैले पकाउने मात्रै हो, अनि म चाहिँ पस्किन्न, भदैनीले पस्किन्छ पुरै होइन। अनि भदैनीले मलाई छानेर दिन्छ। सबैले यस्तै गर्नु होला, म जस्तो बुढाबुढीलाई माया दया गरेर यसले चाहिँ यसको दाँतले यतिसम्म धान्छ खान सक्छ भनेर सबैले विचार पुऱ्याउनु होला हजुरहरू। यति भन्छु म पनि, किनभने सबैको मन एउटै हुँदैन नि त, सबैको विचार एउटै हुँदैन।
दिल खुस छ नि।
मलाई एकदम दिल खुस नभए गरेर रुँदै खान्थेँ नि त, दिल खुस छ हाँसेर।